होइन खुजुरी, के आएर सुतेको सुते गरेको 10 बजिसक्यो त। गाई बस्तु कराएर भोकाले मर्न लागिसके, सबैतिर मै गर्नुपर्ने।
होइन नि भाउजू, आज अलि सन्चो भएन, त्यही भएर सुतिरहेको। कति कराइरहनु भएको?
खानाले ठिकसँगले खानेर पो सन्चो हुन्छ त, यति खानुपर्छ अनि त त्यस्तै त हुन्छ नि।
खाना कि यति दिन भयो थियो र यति त दिन भयो थियो नि।
खाएको त कसले देख्छ त, यति खाएको त कसले देख्छ त, पेटभरि त खाएको थियो होला नि त।
कति कराएको, कति कराएको? तपाईँहरूले गर्दा पनि त हुन्छ नि, खालि मैले काम गर्नुपर्छ भन्ने छ र? आफूहरू चाहिँ मजाले गाउँतिर गएर गफ गफ गर्ने, मलाई चाहिँ काममा दलाइराख्ने। सक्दिनँ मैले काम गर्न। आफ्नो शरीरमा ज्वरो आएको भए, बिसन्चो भएको भए बल्ल थाहा हुन्थ्यो त अरूलाई बिरामी भएको हो भन्ने कुरो। बिरामी छु भन्दा पनि सुख नपाउने भए मैले, होइन? मेरो आमा बा भइदिएको भए मैले यति दुःख पनि पाउने थिइनँ। यस्ता दाइ भाउजू हुनभन्दा त नभएकै बेस।
ए बिहे गरेर अर्काका घरमा दिएको घर खान नसकेर माइत आएर बस्ने, अनि तर मेरै खाने अनि मैसँग मखमुखै लाग्ने, लासरमा छैन। त्यतिको क्षमता छ भने घरमा गएर घर खाएर देखाउ न, अनि पो भन मलाई। अहिले त्यसै मुखमुखै लागि भनेर भन्नुहुन्छ।
अनि म बिहे गर्दिनँ भन्दा भन्दै तपाईँहरूले जबरजस्ती बिहे गरेर पठाएको होइन? अझ राम्रो मान्छे भए त ठिकै हुन्थ्यो, बस्थे पनि घर गरेर। जडियासँग दिएर अझ घर गएर खानुहोस् भन्ने गाली गर्न आउँदो रहेछ। बस्दिनँ म त्यो घरमा, त्यो घर छोडेर आएको म यही माइती घरमै बस्छु। दाइको जति अधिकार छ नि त्यति अधिकार मेरो पनि हुन्छ। के काने अझ ठुल्ठुलो कुरा गरी भन्नुहुँदो रहेछ।
ए बिहे गरेर अर्काका घरमा गएका चेलीले माइतमा आएर उत्तिकै अधिकार खोज्ने, यी तँलाई अधिकार। यहाँ मेरा बुढाले त मलाई पाल्न सकेको छैन अहिलेसम्म, एउटा गहना दिन सकेको छैन, केही लाउन पाएको छैन। अझ बिहे गरेर दिएकी चेलीबेटीलाई यहाँ मैले पोस्नुपर्छ भन्ने जरुरी छैन, बुझ्यौ? अधिकार छ भनेर नखोज, आफ्नै घरमा गएर अधिकार खोज, त्यत्तिकै बिर्छौ भने, बुझ्यौ?
अब तपाईँले अधिकारको कुरा गर्नुभयो होइन, अधिकार यो घरबाट कसरी लिनुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यति बेला देख्नुहुन्छ तपाईँले, अहिले त के देख्नुहुन्छ र?
हेरौँला म पनि कसरी अधिकार लिँदिरहेछस्, म पनि विचार गर्छु यो घरमा अधिकार लिने म दिउँदैछु नि, त्यति सजिलै अधिकार दिन्छु म? बिहे गरेर दिएका चेलीलाई त्यही पनि मैले हेरेको हेरे हो, ताल पर भने एक गज खाना पनि दिँदिनँ म।
के को ठुल्ठुला कुरा हो नि? तपाईँले माइतबाट ल्याएको हो र? कसरी लिनुपर्छ मलाई थाहा छ। म पनि जान्छु मान्छे बटुल्न।